तपाईँहरूको छोराहरूले यो देशमा बलिदानी दिनुभयो, ठुलो बलिदानी दिनुभएको छ। हामी तपाईँहरूलाई कहिले पनि कुनै पनि नेपाली जनताले यो देशले कहिले बिर्सने छैन, यी शहीदहरूलाई कहिले पनि बिर्सने छैन। हामी सबैलाई पीडा छ। शहीद परिवारको आँखामा आँसु देख्दाखेरि मेरो मन पनि भावविभोर भयो। किन भन्दाखेरि हरेक परिवर्तनलाई मैले नजिकबाट हेरेको छु। 46 साल, 62 63 साल मधेस आन्दोलन, अहिलेको आन्दोलन, तर यो आन्दोलन जस्तो निरङ्कुश र क्रूर भन्छु म, सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी निधारमा छातीमा गोली हानेर हत्या गरेको छ। र हत्यारा सरकार हो, कारबाही गर्नै पर्छ।
जसले ढ्याङ ढ्याङ गोली हानेर छातीमा टाउकोमा जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि सबै हाम्रा शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ। जसरी पनि तिनीहरूलाई सजाय हुनैपर्छ। सरकारले यो चाहिँ जो भन्छ मान्छे मार्नको लागि हो, र जो मान्छे मार्नको लागि हानेको चिजहरू छ भने त्यो त देशको आन्दोलन रोक्नलाई गरेका चिज होइन नि त। त्यो त तपाईँको मान्छे मार्छु भनेर मारेको चिज हो नि त। अनि त्यस्ता मान्छेलाई हामीले कसरी छोड्ने भन्नु त? त्यो भएर मेरो सबैसँग बिन्ती अपिल छ, जसले ढ्याङ ढ्याङ गोली हानेर छातीमा टाउकोमा जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि सबै हाम्रा शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ। जसरी पनि तिनीहरूलाई सजाय हुनैपर्छ। सरकारले यो चाहिँ जो भन्छ थाहा छैन।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
आज देश रोइरहेको छ, प्रत्येक जनताको आँखामा आँसु छ। जेनजीको आन्दोलनले सफलता प्राप्त गर्यो र नेपाली जनताले जिते, युवाहरूले जिते, तर शहीद भएका छन्। यी शहीदहरूलाई राष्ट्रले सम्मान गर्नुपर्छ। साझा शहीद हो। जेनजी आन्दोलनमा जो जो शहीद भए राष्ट्रको साझा शहीद हो। यो राष्ट्रको तत्काल अब बन्ने अन्तिम सरकारले सबै राज्यको गोलीद्वारा हत्या गरिएको, मारिएको ती हाम्रा होनहार युवाहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर अन्तर्राष्ट्रिय विमानस्थल अगाडि उहाँहरूको तस्बिर राख्नुपर्छ। विश्वले चिनोस्, नेपालमा ठुलो बलिदानी आन्दोलन भयो, लाखौँ युवाहरू सडकमा आए आफ्नो अधिकारको लागि, भ्रष्टाचारलाई कारवाही गर्नको लागि, सुशासनको लागि भन्ने इतिहासले जसरी राणा शासन फाल्नको लागि 4जना शहीद भएका थिए नि, त्यसै गरी उहाँहरूको सम्मान हुन्छ। अब यो देशमा 7 सालमा राणा शासन फाल्दा 4जना शहीद भएका थिए, तपाईँहरू सबैलाई थाहा छ। त्यसै गरी अब क्रूर सरकारले, निरङ्कुश सरकारले जसरी होनहार युवाहरूलाई ताकी ताकी गोली हानेर, छातीमा गोली हानेर, टाउकोमा गोली हानेर, निधारमा गोली हानेर जसरी हत्या गरेका छन्, त्यस्ता अपराधीहरूलाई कारवाही हुनुपर्छ। कानुनी कारवाहीमा ल्याएर उनीहरूलाई समातेर गिरफ्तार गर्नुपर्छ, गिरफ्तार गर्नुपर्छ राज्यले। अब बन्ने सरकारले जब आज भोलि अन्तरिम सरकार बनिसकेपछि शहीदका परिवारप्रति म ठुलो सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरूको आँखामा आँसु छ, तपाईँहरू पीडामा हुनुहुन्छ, तपाईँहरूको छोराहरूले यो देशमा बलिदानी दिनुभयो, ठुलो बलिदानी दिनुभएको छ। हामी तपाईँहरूलाई कहिले पनि कुनै पनि नेपाली जनताले यो देशले कहिले बिर्सने छैन, यी शहीदहरूलाई कहिले पनि बिर्सने छैन। हामी सबैलाई पीडा छ। शहीद परिवारको आँखामा आँसु देख्दाखेरि मेरो मन पनि भावविभोर भयो। किन भन्दाखेरि हरेक परिवर्तनलाई मैले नजिकबाट हेरेको छु। 46 साल, 62 63 साल मधेस आन्दोलन, अहिलेको आन्दोलन, तर यो आन्दोलन जस्तो निरङ्कुश र क्रूर भन्छु म, सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी निधारमा छातीमा गोली हानेर हत्या गरेको छ। र हत्यारा सरकार हो, कारवाही गर्नै पर्छ। उच्चस्तरीय छानबिन आयोग, न्यायिक आयोग।
गठन गरेर तत्काल एक महिनाभित्र को को दोषी हो, को को संलग्न छ त्यसका नामहरू बाहिर ल्याएर कडा से कडा कानुनी कारबाही गरेर दोषीलाई कारबाही गर्नुपर्छ। दोषीलाई छोडिँदैन, जहाँ गए पनि छोडिँदैन। अहिलेको पुस्ताले गल्ती गर्नेलाई माफ गर्न जानेको छैन, गल्ती गर्नेलाई माफ गर्न जानेको छैन। साथी हो, तपाईँ हिम्मत गर्नुहोस्। म शहीद परिवारलाई भन्न चाहन्छु, तपाईँले जित्नु भएको छ, ठिक छ, तपाईँको छोराहरू जानुभयो, परिवारको सदस्य जानुभयो, तर पनि तपाईँको जित भएको छ। यो जित तपाईँहरूको, जनताको, राष्ट्रको, राष्ट्रले एउटा काँचुली फेर्नुपर्छ अब। र मैले अहिले जेनजी पुस्ताहरूलाई पनि भेटिरहेको छु, उनीहरूले पनि मलाई ल्याउन ऋषिजी तपाईँले केही बोलिदिनु पऱ्यो भनेर भन्नुभएको छ। यहाँ शहीद परिवार हुनुहुन्छ, शहीद परिवारको पीडा मलाई थाहा छ, म तपाईँलाई साथ दिन्छु। बिहानदेखि बेलुकासम्म आज म घोषणा गर्न चाहन्छु, जबसम्म शहीद घोषणा हुँदैन नि ऋषि धमला जहाँ जान पनि, जे गर्न पनि, जहाँ गएर बोल्न पनि तयार छ। शहीद घोषणा र सम्मानजनक रूपमा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि हाम्रा होनहार यी शहीदहरूको, वीर शहीदहरूको त्यहाँ चाहिँ शालिग बनाउनुपर्छ। शालिग,
हो, शालिग बनाउनुपर्छ, शालिग।
शालिग अन्तर्राष्ट्रिय विमानस्थल अगाडि शालिग बनाउनुपर्छ, विश्वले चिनोस्।
हो,
यो आन्दोलन भनेको विश्वमै एउटा रेकर्ड ब्रेक गर्ने आन्दोलन हो।
हजुर,
हो,
28 घन्टामा सरकार ढलेको छ, कहीँ पनि ढलेको छैन इतिहासमा।
धेरै ठुलो आन्दोलन हो नि त,
ठुलो आन्दोलन हो, इतिहासकै पहिलो आन्दोलन,
इतिहासकै पहिलो आन्दोलन रेकर्ड ब्रेक।
पहिलो आन्दोलन।
रेकर्ड ब्रेक, पहिलो आन्दोलन इतिहासको। त्यसैले तपाईँहरूको आँखामा आँसु छ, मलाई पनि पीडा छ, तर यो आँसु अन्यथा नसोचौँ, त्यो शब्द त म प्रयोग गर्न चाहन्न। तपाईँहरूले आफ्ना होनहार परिवारको सदस्य गुमाउनु भएको छ, युवा गुमाउनु भएको छ, तर यो तपाईँहरूको जित हो, तपाईँहरूको कारणले भएको हो। तपाईँहरूलाई म स्याल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। राज्यले तपाईँलाई अभिनन्दन गर्नुपर्छ, सम्मान गर्नुपर्छ र
र त्यही दुःख लाग्दो कुरा के भयो भने जसले रगत जसको बगैर बलिदान भयो, जसको यो जेनजी कुनै नेता त थिएन नि त, यो त स्वचालितमा गएको हो नि।
स्वचालित स्वतःस्फूर्त आएको
अनि अहिलेको जेनजीका लिडरहरू भनाउँदाहरू पनि तपाईँको लिडर जो जेनजीको लिडर त्यही मर्ने हुन् नि दाइ, मर्ने हुन्, परिवार कसैलाई कन्ट्याक्ट छैन, जेनजीको लिडर हो भनेर सत्ता राजनीति गरेर
हो।
चाहदिउँ
उहाँ हानाहान गरेर बसेको छन्। हेर्नु त, हामीलाई आजसम्म कसैले कन्ट्याक्टमा पनि मृतक परिवारबाट हुनु पऱ्यो
तर
यो मृतक परिवारलाई शहीद घोषणा गरियोस् राष्ट्र झन्डाका
क्या दाइ, जेनजीको मृतकको टिम हुनु पऱ्यो क्या।
प्रतिनिधि हुनु पर्यो।
साथ।
अनि हरेक ठाउँमा छलफलमा म भन्छु, अहिले म राष्ट्रपतिलाई भन्न चाहन्छु, रामचन्द्र पौडेललाई, म प्रधान सेनापति अशोकराज सिग्देललाई भन्न चाहन्छु, शहीद परिवारलाई बोलाउनु छलफलमा, उहाँहरूसँग छलफल गरेर प्रधानमन्त्री बनाउनुहोस्।
हो
उहाँहरूको समर्थनमा, उहाँहरूको सहयोगमा अब प्रधानमन्त्री बन्नुपर्छ।
हाम्रो
हो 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 हो।
उहाँहरूले
अगर लिडर बन्नु थियो भने यो अवस्था हेर्न किन आएको छ नि त?
हो हो
अहिलेसम्म कोही आएको छ?
यदि लिडरै हुन्थ्यो भने,
अहिले न्याय दिन नसक्नेले भोलि न्याय देला नि त।
त्यो लिडर थियो भने हाम्रो अगाडि अहिलेसम्म किन आएन? को हो लिडर? यहाँ लिडर भनेर कहाँबाट आयो यो लिडर म हो भनेर?
स्वचालित रूपमा भएको आन्दोलन हो यो। अहिले जेनजी चाहिँ आफू हानाहान गरेर बसेको छ, अहिले यहीँ पनि हानाहान।
हाम्रो जति पनि जेनजीको लिडर हुनुहुन्छ हाम्रो बच्चाहरू हो, हाम्रो बच्चाहरू लिडर हुन्। कोही म लिडर हो भन्न अगाडि नआए पनि हुन्छ।
यसैले माइकमा जानु
कोही हाम्रो अगाडि हामी लिडर हो, हाम्रो अगाडि लिडर म हो भन्दै कोही नआए हुन्छ।
पछाडि म पिड्का मिलाइदिन्छु, अनि पस्नु।
किनभने हाम्रो मेन लिडर भनेको, जेनजीको लिडर भनेको हाम्रो मृतक बच्चाहरू हो, बच्चाहरू। अहिले कुर्सीको लागि प्रधानमन्त्री को बन्ने, राष्ट्रपति को बन्ने कुर्सीको लागि लडिरहेका छन् नि, तर हाम्रो मृतक बच्चाहरूलाई कसैलाई मतलब छैन। न कहीँबाट कोही आएछ, एउटा कोही आएको छैन। लिडर भन्नेहरू कहाँ छ? को लिडर?
हामीलाई सम्पर्क छैन,
हामीलाई सम्पर्क किन गरेन? को हो लिडर? हाम्रो अगाडि आउनु पर्यो।
हाम्रो मान्छे हुनु पर्दैन छलफलमा दाइ,
लिडर को हो? लिडर भन्नेहरू हाम्रो अगाडि आउनु पर्यो। हाम्रो बच्चा मरेको छ, हाम्रो बच्चालाई हामीले गुमाएको छौँ भन्ने तिनीहरू लिडर कुन आधारले लिडर? कहाँ हो त्यो लिडर भन्ने मान्छे? को हो लिडर? को बनाएको छ?
त्यो छलफलमा हाम्रो प्रतिनिधि हुनु,
त्यो छलफलमा चाहिँ त्यो लिडर हो भन्ने मान्छे चाहिँ हाम्रो अगाडि आउनु पर्यो। हामी हुनुपर्छ। मन्त्री,
सेनापतिसँगको मिटिङ
सेनापति, मन्त्रीसँगको मिटिङमा हामी मृतकको परिवार अगाडि हुनुपर्छ।
हो
हामीले चुज गरेको मन्त्री मन्त्री हुन्छ, नत्र भने हुँदैन।
हुँदैन। हो,
मृतकलाई चाहिँ पहिला प्राथमिकता दिनुपर्छ यो विषयमा चाहिँ।
भयो ल, यहाँ घाइते र उहाँ पनि पीडित हुनु दुई शब्द
जसले ड्याङ ड्याङ गोली हानेर छातीमा टाउकोमा जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि सबै हाम्रा शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ। जसरी पनि तिनीहरूलाई सजाय हुनैपर्छ।
हुनैपर्छ,
सरकारले यो चाहिँ जो भन्छ मान्छे मार्नको लागि हो, र जो मान्छे मार्नको लागि हानेको चिजहरू छ भने त्यो त देशको आन्दोलन रोक्नलाई गरेका चिज होइन नि त। त्यो त तपाईँको मान्छे मार्छु भनेर मारेको चिज हो नि त। अनि त्यस्ता मान्छेलाई हामीले कसरी छोड्ने भन्नु त? त्यो भएर मेरो सबैसँग बिन्ती अपिल छ। यहाँ उपस्थित हुनुभएको सबैजनालाई सर्वप्रथम त मेरो नमस्कार।
त्यसलाई हामी कसलाई
म बोल्नुपर्ने कुराहरू सबैजनाले बोली त सक्नुभयो, म केही कुरा थप्नु त होइन।
होइन
म चाहिँ के राख्न आएको भन्ने कुरा भने, जसरी सबैले भन्नुभयो न्याय चाहिन्छ न्याय चाहिन्छ, मेरो चाहिँ एउटा के माग थियो भने, किनकि देशको केही उन्नति होस्, केही प्रगति होस्, केही राम्रो होस् भनेर जानुभएको हो नि होइन। रुल अनुसार त उहाँहरूलाई त खुट्टाभन्दा मुनि त हान्न पाइँदैन थियो नि त होइन। उहाँले त खुट्टाभन्दा माथि, सरी, खुट्टाभन्दा माथि या कम्मरभन्दा माथि त हान्न पाइँदैन थियो नि त गोली होइन। उहाँले त ड्याङ ड्याङ छाती ताकेर टाउको ताकेर ताकेर ड्याङ ड्याङ गोली हान्नुभएको छ। त्यो त उहाँले छेक्नलाई रोक्नलाई आन्दोलन रोक्नलाई गर्नुभएको चिज त होइन नि। त्यो त उहाँले जाना जान मार्नु खोज्नु भएको हो कि। त्यो त उहाँले जाना जान हाम्रो बच्चाहरूलाई या जो जो आन्दोलनमा उत्रिनु भएको थियो, देशको विकास होस्, उन्नति होस्, राम्रो होस्, यो सत्ता पल्टियोस्, देशले विकास गरोस्, भोलिको पुस्ताले हो, म यो नेपालको नागरिक होस्। हामी त अहिलेसम्म नेपाली भन्नलाई अलिकति लाज मान्छौँ नि, थुक्क धिक्कार कस्तो देशमा जन्मिएछ भनेर अब आउने भावी पुस्ताहरूले भन्नु नपरोस् भनेर त्यो भनेर उत्रिएका हौँ त हामी त। यस्तो नेपाल जस्तो देशमा नि बस्ने होस् भनेर त हामी उत्रेका होइन थियो। त्यस्ता बच्चालाई ड्याङ ड्याङ छाती टाउकोमा त्यसरी हान्यो। म त के भन्छु भने तिनीहरू हत्यारा हुन् के, पुरै हत्यारा हो। र जसरी उनीहरूले एउटा हत्या गर्ने हिसाबले नै तिनीहरूले हाम्रो बच्चा मरोस्, तिनीहरू सबै मरोस् भनेर ड्याङ्की ड्याङ गोली हानेका हुन् के। म के अपिल गर्न चाहन्छु भने त्यो हत्याराहरूलाई सजाय हुनुपर्छ, तिनीहरूलाई नि कटघरामा उभाउनु पर्छ।
हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ,
किनकि त्यो भनेको उनीहरूले आन्दोलन रोक्नको लागि गरेका चिज होइन कि त्यो उनीहरूको मनसाय नै मान्छे मार्नको लागि हो। र जो मान्छे मार्नको लागि हानेको चिजहरू छ भने त्यो त देशको आन्दोलन रोक्नलाई गरेका चिज होइन नि त। त्यो त तपाईँको मान्छे मार्छु भनेर मारेको चिज हो नि त। अनि त्यस्ता मान्छेलाई हामीले कसरी छोड्ने भन्नु त? त्यो भएर मेरो सबैसँग बिन्ती अपिल छ, जसले ड्याङ ड्याङ गोली हानेर छातीमा टाउकोमा जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि सबै हाम्रा शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ। जसरी पनि तिनीहरूलाई सजाय हुनैपर्छ।
हुनैपर्छ।
सरकारले यो चाहिँ जो भन्छ थाहा छैन, नयाँ को भन्छन् के भन्छन् हामीलाई अब त्यो अहिलेसम्म पनि थाहा छैन, अहिलेसम्म गर्न नि सकेका छैनन्। तर जे नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर मारे, ड्याङ ड्याङ जसरी मारे तिनीहरूलाई सजाय हुनैपर्छ।